हेलो एभ्रिवान, नमस्कार। Welcome to my channel. र आजको हाम्रो यस पाठमा चाहिँ हामी चाहिँ आज के पढ्न गइरहेको छौँ भन्दाखेरि चाहिँ हामी what is language भनेर पढ्न गइरहेको छौँ। विशेष गरी यो चाहिँ मेजर इङ्ग्लिसमा पर्छ र यो चाहिँ 11, 12 र बिएड फर्स्ट इयरको समेत काम लाग्न सक्छ। त्यसकारण आज हामी चाहिँ ल्याङ्ग्वेज भनेको के हो र यसको क्यारेक्टरिस्टिकहरू चाहिँ के के छन् भन्ने कुरामा हामी उसमा चाहिँ क्लियर गर्नेछौँ र मलाई लाग्छ तपाईँहरू रेडी हुनुहुन्छ। ल सुरुमा हेरौँ what is language. Language is a means of human communications. With the help of language, we can share our emotions, ideas, thought to others. भनेको चाहिँ ल्याङ्ग्वेज चाहिँ एउटा ह्युमन कम्युनिकेसनको एउटा माध्यम हो र यो भाषाको हेल्पबाट चाहिँ हामीले चाहिँ हाम्रो इमोसन, हाम्रो आइडिया, हाम्रो विचारहरू चाहिँ एकअर्कामा चाहिँ सेयर गर्न सक्छौँ। केबाट त? भाषाबाट। यदि हामीसँग चाहिँ भाषा नभएको भए चाहिँ हामीसँग भएको विचारहरू चाहिँ हामीहरूलाई चाहिँ सेयर गर्न सक्दैनथ्यौँ। यदि अहिले मसँग ल्याङ्ग्वेज नभएको भए चाहिँ म नेपाली ल्याङ्ग्वेज बोल्न नसक्ने भएको थिएँ भने मैले तपाईँहरूलाई चाहिँ यो कुरा सेयर गर्न सक्दिनँ थिएँ। तसर्थ चाहिँ language is a means of human communications. With the help of language, we can share our emotions, ideas, thought to others. So यसलाई नै हामीले ल्याङ्ग्वेज भनेर भनिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ ल्याङ्ग्वेज भन्ने कुरा पहिलो कुरा हामीले के जान्नुपर्ने छ भने यो चाहिँ प्योरली ह्युमन हो। जस्ट यो चाहिँ ह्युमन बिङले मात्रै बोल्न सक्छ भनेको चाहिँ मानिसहरूले मात्र बोल्न सक्छन्। र अर्को कुरा भनेको चाहिँ यो नन इन्स्टिङटिभ हो, अर्थात् यसको मतलब चाहिँ यो चाहिँ एउटा मान्छेले जन्मिँदै फेरि यो क्षमता बोकेर आएको हुँदैन, यो त जन्मिसकेपछि समाजमा आएपछि उसले सिक्ने हो। ओके, र यसलाई चाहिँ हामीले क्लियर गर्नको लागि चाहिँ हामी क्यारेक्टरिस्टिकतिर जानुपर्ने हुन्छ। So are you ready to learn? I hope you are ready. So characteristics of language मैले यहाँनिर चाहिँ तपाईँहरूलाई छोटो छोटो रूपमा राखिदिएको छु, तर तपाईँले इक्जाममा यसलाई अलिकति बढाएर लेख्न सक्नुहुनेछ। मैले यसलाई पोइन्ट पोइन्ट मात्र लेखेको छु। र पहिलो क्यारेक्टरिस्टिक्स अफ ल्याङ्ग्वेज भनेको चाहिँ आर्बिट्ररीनेस हो। आर्बिट्ररीनेस भनेको के हो भन्दाखेरि चाहिँ human language is arbitrary because human language has no natural connection between object and word. यो भनेको चाहिँ के भन्दा चाहिँ हामी सबैलाई थाहा छ यो भाषा भन्ने कुरा चाहिँ मानिसले बनाएको कुरा हो र हामीले बोल्ने यो जुन भाषा भनेर कुनै वस्तुलाई हामीले चिनिन्छ, जस्तै उदाहरणको रूपमा चाहिँ हामीले लेख्ने वस्तुलाई हामीले चाहिँ लेख्ने अब्जेक्टलाई हामीले पेन भनेर बुझिन्छ र जुनले लेख्छ हामीले यसलाई पेन भनेर भनिन्छ। तर त्यो पेन र त्यो रियल, त्यो हामीले रियल पेन, त्यो लेख्ने अब्जेक्ट र त्यो पेनको कुनै नेचुरल सम्बन्ध छैन भनेको चाहिँ यो चाहिँ पहिलेबाट यस्तै हुनुपर्छ भन्ने छैन। यो चाहिँ मान्छेले बनाएको लेख्ने कुरालाई पेन भनेर बनाएको। यदि तपाईँले यसलाई आजबाट तपाईँले यसलाई डस्टर भन्नुहुन्छ भने यो पनि सही हुनसक्छ। त्यही भएर त्यहाँ नेचुरल कनेक्सन चाहिँ छैन। यो चाहिँ मान्छेले बनाएको कारणले गर्दाखेरि चाहिँ यसमा नो नेचुरल कनेक्सन क्या। त्यही भएर चाहिँ एउटा आर्बिटरी हो क्या, ह्युमन ल्याङ्ग्वेज चाहिँ आर्बिटरी हो। यसको मतलब तपाईँले के सम्झिनु पर्ने हुन्छ भने there is no natural connections between real object भनेको पेन र वर्डसँग। त्यस्तै जस्तो तपाईँलाई मैले डग भन्यो भने तपाईँले के सम्झिनुहुन्छ भने चाहिँ तपाईँले एउटा पुच्छार भएको जनावर, चारवटा खुट्टा भएको जनावर, त्यस्तै दुईवटा आँखा छ अनि जिब्रो छ अनि उसको मुख छ, लामो मुख छ भनेर सम्झिनुहुन्छ। तर त्यो रियल डग, त्यो जुन एनिमल छ नि, त्यो एनिमल र त्यो डिओजी डग भन्ने शब्दबिच चाहिँ कुनै पनि प्रकारको नेचुरल कनेक्सन छैन क्या। यस्तै हुनुपर्छ भन्ने कुनै पनि प्रकारको क्लेमहरू भने छैन। त्यसलाई नै हामीले आर्बिट्रेरीनेस भनेर भनिन्छ। र सेकेन्ड भनेको duality of patterning. Human language has double systems patterning. They are phonological and grammatical level. यसको मतलब चाहिँ डुवालिटी अफ प्याटर्निङ भनेको चाहिँ ह्युमन ल्याङ्ग्वेज चाहिँ डबल प्याटर्निङ रहेको छ। जस्तै उदाहरणको लागि चाहिँ के भन्न सकिन्छ भने चाहिँ फर इक्जाम्पलको लागि चाहिँ ड साउन्ड होइन, ड साउन्ड, जस्तै ड साउन्ड र ओ साउन्ड, ड ड ओ र अर्को ज साउन्ड, ड ओ ज। यसमा चाहिँ तपाईँले चाहिँ के हुन्छ भने सबैभन्दा सुरुमा तपाईँको एउटा लेभल के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा फोनोलोजिकल लेभल हुन्छ। यहाँ तपाईँको के हुन्छ, यो साउन्डहरूलाई तपाईँले मिलाउनु पर्ने हुन्छ। सुरुमा डिओजी, जब यो मिल्छ त्यसपछि मात्रै यो ग्रामेटिकल, यसमा ग्रामेटिकल रूपमा, फोनोलोजिकल र ग्रामेटिकल रूपमा जब मिल्छ त्यसपछि मात्रै एउटा यसमा शब्द बन्छ। यदि तपाईँले यसलाई चाहिँ जिओडी भन्नुभयो भने तपाईँको यसमा चाहिँ अर्कै प्रकारको यसले चाहिँ मिनिङ दिने गर्छ, तर डिओजी भन्यो भने यसले डिओजी डगको मिनिङ दिने गर्दछ। यसलाई नै हामीले डुवालिटी अफ प्याटर्निङ भनेर भनिन्छ। यसमा दुईवटा लेभल हुन्छ, फोनोलोजिकल लेभल र ग्रामेटिकल लेभल हुन्छ। सो यसलाई नै हामीले डुवालिटी अफ प्याटर्निङ भनेर भनिन्छ। र तेस्रो नम्बरमा रहेको छ प्रोडक्टिभिटी। प्रोडक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ human language is dynamic as well as creative property of human beings. हजुर, र प्रोडक्टिभिटी भनेको चाहिँ human language is dynamic as well as creative property of human beings. There are limited words but we can create infinite sentence भनेको चाहिँ ह्युमन ल्याङ्ग्वेज एउटा के भन्छ प्रोडक्टिभिटी हो चाहिँ डाइनामिक छ, यो यसलाई बदल्न सकिन्छ, यो गतिशील छ, साथै यो चाहिँ एउटा के भन्छ सृजनात्मक पनि छ। हामी सबैलाई थाहा छ कि डिक्सनरीमा वर्ड भनेको वर्ड चाहिँ लिमिट छ क्या, जस्तै यो यो वर्ड छ भनेर चाहिँ डिक्सनरीले हामीलाई चाहिँ निर्धारित गरिदिएको छ, तर त्यसको युज गरेर चाहिँ हामीले चाहिँ इन्फाइनाइट सेन्टेन्सहरू चाहिँ बनाउन सकिन्छ क्या क्रिएटिभ तरिकाले। जस्तै तपाईँसँग जस्तै वाट छ, इज छ, what is your name छ, हामी यसलाई नै थुप्रै तरिकाले भन्न सकिन्छ। जस्तै तपाईँसँग जस्तै पेन छ भने वर्ड तपाईँसँग पेन वर्ड पेन छ, अर्को तपाईँको पेन्सिल हुनसक्छ, तपाईँको अर्को बटन हुनसक्छ। त्यति तिनवटाको युज गरेर तपाईँले फाल्टो फाल्टो प्रकारको चाहिँ सेन्टेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ क्या। तपाईँले इन्फाइनाइट भनेको चाहिँ त्यो गनेर साध्यै छैन क्या। जस्तै मसँग जस्तै अब खाना छ भने म त्यसलाई खानालाई नै खाना कसरी खाइयो, जस्तै म खाना खान्छु अनि विद्यालय जान्छु भयो, त्यो वर्डहरू लिमिट छ। जान्छु एउटा वर्ड भयो, विद्यालय एउटा वर्ड भयो, तर त्यसलाई नै प्रयोग गरेर चाहिँ हामीले चाहिँ इन्फाइनाइट प्रकारको सेन्टेन्स क्रिएट गर्न सकिन्छ। आज बिहानै म उठेँ र म धारा गएँ, धारा गएर मैले ब्रस गरेँ र म बाटामा चिप्लिएँ र म उठेर फेरि पानीले पखालिएँ भने। अब यो भनेको त एउटा यो सबै त्यहाँ मैले प्रयोग गरेको वर्ड शब्दहरू छ नि, त्यो त एउटा लिमिटेड शब्द हो नि त। जस्तै विद्यालय लिमिटेड भयो, म गएँ भयो, लिमिटेड प्रकारको भयो होइन, त्यो त लिमिटेड प्रकार, तर त्यसलाई नै प्रयोग गरेर हामी चाहिँ कति धेरैवटा सेन्टेन्सहरू चाहिँ क्रिएट गर्न सकिन्छ। त्यसलाई नै हामीले प्रोडक्टिभिटी भनेर भनिन्छ। त्यही भएर चाहिँ ह्युमन ल्याङ्ग्वेज चाहिँ क्रिएटिभ छ। यति मात्रै होइन कि तपाईँले चाहिँ आजसम्म कसैले नबोलेको, तपाईँले कसैले नसुनेको प्रकारको सेन्टेन्स पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यो चाहिँ एउटा के भन्छ प्रोडक्टिभिटी हो। यो चाहिँ ल्याङ्ग्वेजको एउटा विशेषता हो। त्यसलाई भएर ल्याङ्ग्वेज एउटा प्रोडक्टिभिटी पनि हो। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो। र अर्को रहेको छ कल्चरल ट्रान्समिसन्स। र एउटा कुरा के छ भने चाहिँ अघि मैले सुरुमै भनेको थिएँ, यो ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ मान्छे जन्मिँदै फेरि चाहिँ जिनमा बोकेर आएको हुँदैन क्या। जस्तै कल्चरल ट्रान्समिसन हेरौँ, language and culture are interrelated to each other because language is not transmitted through genes. एक्जाम्पलमा अहिले म तपाईँलाई बताउने छु। भनेको चाहिँ तपाईँको यो ल्याङ्ग्वेज र तपाईँको यो कल्चर हुन्छ नि त, कल्चर हुन्छ नि, तपाईँ एकअर्कामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम्बन्धित हुने गर्दछ। सो तपाईँको ल्याङ्ग्वेज चाहिँ कल्चर जेनेरेसनको जेनेरेसनबाट चाहिँ के हुन्छ भन्दा चाहिँ ट्रान्समिट हुन्छ। जस्तै एउटा बच्चा, एउटा चाइनिज बच्चालाई चाहिँ तपाईँले एउटा नेपाली आमा बाबुले उसलाई चाहिँ जन्माउँदाखेरि चाहिँ जन्मिसकेपछि उनीहरूले चाहिँ एडप्ट गर्यो भने चाहिँ चाइनिज बच्चा, चाइनामा जन्मेको बच्चालाई नेपालमा लिएर एडप्ट गर्यो भने चाहिँ त्यो बच्चाले पछि गएर के बोल्छ भन्दाखेरि चाहिँ उसले चाइनिज त बोल्दैन, किनभने चाहिँ उसले जन्मिँदाखेरि जिन्समा भने त्यो लिएर आएको हुँदैन क्या, चाइनिज भाषै बोल्नुपर्छ भनेर लिएर आएको हुँदैन। र उसले चाहिँ जुन उस कल्चरमा हुर्केको छ, जस्तो कल्चरमा हुर्केको छ त्यस्तै प्रकारको भाषा बोल्ने गर्छ। जस्तै मैथिली समाजमा हुर्केको व्यक्तिले मैथिली बोल्न सक्छ, इङ्ग्लिस समाजमा हुर्केकोले इङ्ग्लिस बोल्छ। त्यसलाई नै हामीले कल्चरल ट्रान्समिसन भनेर भन्छ। र कल्चरल ट्रान्समिसन अनुसार चाहिँ यो ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ एउटा सोसल गिफ्ट हो क्या, यो चाहिँ सोसाइटीले दिएको गिफ्ट हो, न यो चाहिँ जिन्सबाट आएको होइन। तसर्थ चाहिँ languages are transmitted from generation to generations भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो जस्तो लाग्यो। र अर्को रहेको छ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको नि अर्को महत्त्वपूर्ण एउटा ल्याङ्ग्वेजको क्यारेक्टरिस्टिक्स हो। Displacement, it refers that with the help of language we can talk about past, present and futures as well as long distance things.
For examples, moon, sun, we can talk about non-existent things. भनेको चाहिँ डिस्प्लेसमेन्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी डिस्प्लेस एउटा भाषाको माध्यमबाट चाहिँ हामीले चाहिँ जुन कुरा बितिसकिसकेको कुरा छ र जुन कुरा अहिले वर्तमानमा भइरहेको छ र जुन कुरा चाहिँ भविष्यमा हुनेछ, ती सबै कुरालाई पनि हामीले व्याख्या वर्णन गर्नको लागि चाहिँ हामीले भाषाको प्रयोग गर्न सकिन्छ क्या। त्यही भएर यसलाई चाहिँ एउटा हामीले के भन्छ, एउटा इम्पोर्टेन्ट गिफ्ट हो क्या यो भनेको चाहिँ डिस्प्लेसमेन्ट भनेको, हाम्रो यो ल्याङ्ग्वेज भनेको क्या, यसमा डिस्प्लेसमेन्टको एउटा क्यारेक्टरिस्टिक्स हुन्छ। यति मात्र नभएर चाहिँ हामीले चाहिँ जुन हामीबाट टाढा हुन्छ नि, जस्तै हामी चन्द्रमाको बारेमा कुरा गर्न सक्छौँ, जस्तै हामी चन्द्रमाको सुन्दरताको बारेमा कुरा गर्न सक्छौँ, घामको बारेमा कुराकानी गर्न सक्छौँ। Even we can talk about non existent thing क्या। जस्तै तपाईँले चाहिँ अहिले डाइनोसरले चाहिँ एक्जिस्ट गर्दैन क्या, तर तपाईँले डाइनोसरको बारेमा पनि कुराकानी गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ डिस्प्लेसमेन्ट हो। तपाईँसँग ल्याङ्ग्वेज छ त गर्न सक्नुहुन्छ। जस्तै ल्याङ्ग्वेज छैन भने के गर्नु, ल्याङ्ग्वेज छ भने चाहिँ तपाईँले डाइनोसर यस्तो थियो, आजभन्दा यति वर्ष करिब अगाडि थियो, यसरी यसको विनाश भयो, यसरी मानवको उत्पत्ति भयो भनेर हामीले यसको बारेमा कुराकानी गर्न सक्छौँ। त्यस्तै हामीले चाहिँ भूतहरू अब हुँदैन, तर हामीले गोस्टको बारेमा पनि कुराकानी गर्न सक्छौँ। त्यो भयो डिस्प्लेसमेन्ट। जस्तै एउटा उदाहरणको लागि चाहिँ तपाईँले के दिन सक्नुहुन्छ भने उदाहरणको रूपमा चाहिँ we can talk about it how we spent our yesterday as well as for predict we can use language क्या। तपाईँले हिजो के गर्नुभयो, म यसरी हिजो म बिहान उठेँ र हिजो चाहिँ मैले चाहिँ एकदमै धेरै डरलाग्दो मान्छेलाई भेटेँ भन्न सक्नुहुन्छ भन्न। त्यस्तै तपाईँले फ्युचरमा चाहिँ म यस्तो गर्नेछु, म भोलि चाहिँ बजार जानेछु भनेर भन्न सक्नुहुन्छ। र त्यति मात्र नभएर चाहिँ ल्याङ्ग्वेजको थ्रुबाट तपाईँले चाहिँ हरेक कुराको व्याख्या वर्णन गर्न सक्नुहुन्छ, जुन एक्जिस्टेन्ट छैन र पनि नन एक्जिस्टेन्ट छ, तपाईँबाट टाढा छ, तपाईँसँग बितिसकिसकेको छ, त्यो कुरा देखिँदैन, त्यसको बारेमा पनि कुराकानी गर्न सक्छ। तर एउटा एनिमलले भनेको प्रेजेन्टमा मात्रै कुराकानी गर्न सक्छ, प्रेजेन्टमा पनि त्यही पनि उनीहरूले चाहिँ सिम्बल्सबाट चाहिँ टक गर्ने कुराकानी गर्ने गर्छ। त्यही भएर डिस्प्लेसमेन्ट पनि एउटा महत्त्वपूर्ण ल्याङ्ग्वेजको चाहिँ क्यारेक्टरिस्टिक्स हो। यो चाहिँ एकदमै धेरै मलाई ठिक लाग्छ। र अर्को चाहिँ ह्युमन प्रपर्टी, सरी यहाँ चाहिँ प्रपरली भएछ, ह्युमन प्रपर्टी तपाईँले यसलाई चाहिँ उयो गर्नुहोला। Only human beings are able to produce word, sentence and language, so language is the property of human beings. यो चाहिँ एकदमै धेरै सजिलो छ, किनभने ल्याङ्ग्वेज भन्ने कुरा, भाषा भनेको चाहिँ एउटा मान्छेलाई मात्र दिएको यो चाहिँ एउटा प्रपर्टी, उनीहरूको सम्पत्ति जस्तै हो क्या, उसको स्वामित्व जस्तै हो भाषा भन्ने कुरा चाहिँ। मान्छेले चाहिँ विभिन्न प्रकारको भाषा बोल्न सक्छ, उसले प्रड्युस गर्न सक्छ, सेन्टेन्सहरू बनाउन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ ह्युमन प्रपर्टी। तर एनिमलले चाहिँ के कुरा, जस्तै एनिमलले केही पनि गर्न सक्दैन, उनीहरूले बोल्न सक्दैन, उनीहरूले आफ्नो बारेमा बताउन सक्दैन, के भएको थियो कस्तो थियो भनेर बताउन सक्दैन। र भाषाको माध्यमबाट त मान्छेले जे पनि बताउन सक्छ, उसको विचारहरूको उसको दम राख्न सक्छ। त्यही भएर चाहिँ यो चाहिँ ह्युमन प्रपर्टी पनि हो। त्यसकारण यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यो ल्याङ्ग्वेजका आजको प्रपर्टी र यी क्यारेक्टरिस्टिक्सहरू हुन्। तसर्थ आजको क्लास यतिमै अन्त्य भएको छ। आशा छ कि तपाईँहरूले यस भिडियोलाई मन पराइदिनु भएको छ र अझै पनि तपाईँहरूलाई केही कुरामा कन्फ्युज छ भने तपाईँहरूले त्यसलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ। र अरू पनि केही बारेमा तपाईँहरूलाई चाहिँ थप चाहिएको छ भने तपाईँहरूले चाहिँ सोध्न पनि सक्नुहुनेछ। हस् त, धन्यवाद। Thank you so much तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। So if you like my video, then you can like, comment and subscribe my channels and join us. Thank you so much.